चाहिँ कारवाही गर्नुपर्छ। मुख्य कुरो प्रचण्डलाई कारवाही गर्ने, दानबहादुर मल्ललाई विभागीय कारवाही हुनुपर्छ र जनताको कारवाही पनि हुनुपर्छ। आइजिपी साहब सर्वेन्द्र खनालजी के गर्दै हुनुहुन्छ तपाईँ लाग्छ तपाईँले यो सबै कामहरूको नोट गर्दै हुनुहुन्छ र त्यसको ठाउँमा किशोर श्रेष्ठ भन्नेलाई हदैसम्मको जन्मकैद एउटा त्यसलाई चाहिँ एकदम हदैसम्म कारवाही गर्नुपर्छ जनताले र सरकारको उसको सबै कर्तुतहरू उसले खोल्न सक्नु पर्यो। अर्को कुरो दानबहादुर मल्ललाई पनि वर्दी फुकालेर चाहिँ सर्वेन्द्र खनालजीले चाहिँ आइजिपी साहबले चाहिँ कारवाही गर्नु सक्नुपर्छ र त्यसको 3 पुस्ते त के 10 पुस्तेमा उसको शाखा सन्तानले चाहिँ सरकारी जागिरमा चाहिँ कुनै पनि सदस्यता लिन पाउँदैन, लोकसेवा भेट्न पाउँदैन, त्यो खालको एउटा त्यसलाई चाहिँ एकदम हदैसम्म कारवाही गर्नुपर्छ जनताले र सरकारको कानुनी राज्यमा कानुनले तोकेको पनि कारवाही गर्नुपर्छ र जनताले आफ्नो जनकारवाही पनि गर्नुपर्छ, जनअदालतबाट पनि कारवाही हुनुपर्छ। म यो भन्न चाहन्छु। रेणु दाहाललाई पदबाट निलम्बित गर्नु पर्यो। उसलाई चाहिँ जनताको सामुन्ने चाहिँ जनताको अगाडि चाहिँ एउटा जुन उसले आफ्नो प्रहरीको परम कर्तव्य भुलेको छ, एउटा मानवीय हैसियत गुमाएको छ, एउटा नैतिक पतन भएको देखिएको छ एसपीको, एउटा हाई डिसिप्लिनमा नरहेको प्रहरी सङ्गठनको हदैसम्मको बदनाम गरेको जनताले मूल्याङ्कन गरेको छ। यो मैले मात्रै मूल्याङ्कन गरेको होइन र आइजिपी साहब पनि अहिले चुपचाप बसेको कारणले सर्वेन्द्र खनालजीसँग पनि के कतै प्रचण्डको साटगाट भएको त छैन भन्ने आशंका पनि जनतामा पैदा भइसकेको। सेवा सेवा र नमस्ते सबैमा, सामूहिक अभिवादन आम नेपाली दर्शक वर्गज्यूहरूमा, दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, देश तथा विदेशमा छरेर रहनुभएको हजुरहरूको सामु चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ, तर तपाईँहरूलाई थाहै छ अहिले देशको स्थिति। एकजना वरिष्ठ पत्रकारको बारेमा, रबि लामिछानेज्यूको बारेमा चाहिँ सबैजनाहरू आफ्नो अभिव्यक्ति दिन आइरहेछन् र म चाहिँ European martial art instructor Binod Rai, साथै फिल्मी कलाकार, मुभी आर्टिस्ट पनि हो म। त्यो भएको कारणले आज मैले एउटा स्पोर्ट्स साइन्समा रहेर एउटा फिल्मी आर्टिस्ट, मुभी आर्टिस्ट भएर पनि काम गर्दै गरे तापनि साथै म एउटा इलेक्ट्रिकल इन्जिनियरिङ डिपार्टको एउटा वरिष्ठ प्राविधिक मान्छे भएको कारणले पनि हरेक कुरा मैले डाइमेन्सन नापजाप गरेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ म रबि लामिछानेको बारेमा चाहिँ एउटा उहाँको विरोधी पक्षको पनि म पक्ष लिएर होइन, उहाँको समर्थकको पनि र उहाँको पक्ष लिएर पनि होइन, बिचमा न्युट्रलमा बसेर म कुरा गर्नका लागि फेमस अनलाइन टिभीमा म हाजिर भइसकेको छु। फेमस अनलाइन टिमलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र रविजीको बारेमा भन्नुपर्दाखेरि उहाँको मैले मेरो आफ्नै फेसबुक लाइभ पेज बन्तवा विनोदमा 3वटा लाइभहरू उहाँको विरोधीहरूलाई पनि सचेत गराउँदै 3वटा लाइभ दिइसकेको छु। करिब 2 घन्टा हाराहारीको लाइभ भिडियोहरू छन्, तपाईँले फलो गर्न सक्नुहुन्छ, प्रतिक्रिया पठाउनुहोला। र मैले भन्दै आएको छु उहाँलाई अहिले छानबिनको लागि भाद्र 3 गतेसम्म, भदौ 3 गतेसम्म राखिएको थियो सम्मानित अदालत चितवनको अधीनमा, कमान्डमा। र चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लजीले उहाँलाई चाहिँ वारेन्ट गर्नुभएको थियो र त्यो हिरासतमा उहाँलाई लगिसके पश्चात त्यो सबै अनुसन्धानको कार्यहरू अगाडि बढ्ने क्रममा अझै पनि नसकेको र भदौ 3 गतेबाट पनि भदौ 3देखि फेरि 5 दिन त्यसमा चाहिँ आगामी दिन थपेर चाहिँ प्लस गरेर आजको यो शुक्रबारको दिनसम्ममा करिब म्याद गुज्रिने बेला आएको छ। तर अब के गर्दैछ सरकार, के गर्दैछ प्रहरी प्रशासन, के गर्दैछ, सरकारको अन्डरमा छन् प्रहरी प्रशासन, गृह मन्त्रालयको हातमा छ। श्री रामबहादुर थापा मगर बादलज्यू के गर्दै हुनुहुन्छ, उहाँको कमान्डमा चाहिँ उहाँको रोबरमा चल्ने आइजिपी साहब सर्वेन्द्र खनालजी के गर्दै हुनुहुन्छ। म अहिले सिधै भन्न चाहन्छु रविजीलाई चाहिँ एउटा तटस्थ भएर मैले बोल्नुपर्दा, बिचमा ब्यालेन्समा बोल्नु पर्दाखेरि उहाँको सबै त्यो भिडियो टेप फाइलहरू सबै रिसर्चहरू अनुसन्धान आइसकेको छ, नतिजा आएको छ। त्यसमा उहाँले शालिग्राम पुडासैनी एउटा अलिकति बिचरा लो पावरको पत्रकारलाई चाहिँ आफ्नो श्रमप्रति आश्रित भएको पत्रकारलाई जुन एउटा हत्या गरिएको छ त्यसमा रविको कुनै संलग्नता छैन र रविको सेलफोनबाट, मोबाइल फोनबाट कसै परिवारसँग पनि उसले मृतक शालिग्रामजीले चाहिँ फोन गर्नु भएको थिएन भन्ने कुराहरू चाहिँ आइसकेको छ। त्यसो हुनाले रविजीले चाहिँ शालिग्राम पुडासैनीप्रति कुनै आत्महत्या गर्नको लागि दुरुत्साहन त्यो बाइफोर्स नगरेको देखिन्छ, जबरजस्ती त्यो एउटा मानसिक टर्चर नदिएको देखिन्छ। त्यो उहाँको रविजीको वकिल साहब कानुन व्यवसायी अधिवक्ताजीले पनि भनिसक्नु भएको छ र अरू अधिवक्ताहरूले पनि भन्दै हुनुहुन्छ। अब रविजीको विषयमा अहिले चाहिँ उहाँलाई सिधै भन्नुपर्दाखेरि मेरो एङ्गलबाट हेर्दाखेरि उहाँ पब्लिक फिगर बनिसकेको मान्छे हो। पब्लिक फिगर एउटा जनताको चाहिँ फिगर, जनताको चित्र भइसकेको मान्छे चाहिँ कुनै पनि हालतमा प्रहरीको हिरासतमा बसिरहनु आवश्यक पनि थिएन, पनि होइन थिएन, 100% के 1000% भन्छु। किन रविको बारेमा त 80-90 वर्षको एउटा अपाङ्ग वृद्ध बाउ पनि त्यहाँ चाहिँ व्हिलचेयरमा आएर चाहिँ मलाई गोली ठोक रविलाई छोड्दै भनेर चाहिँ चितवनमा उहाँ आन्दोलन शान्तिपूर्ण र्यालीमा सहभागी हुनुभएको छ। त्यसो हुनाले उहाँको युवादेखि के बालक के युवा के वृद्ध सबै अहिले करिब यो झन्डै 4 करोड हाराहारी जनसङ्ख्या पुगेकोमा के अरे झन्डै 3.5 करोड जस्तो त रविको प्रशंसा गर्नेहरू छ। त्यसो हुनाले त्यो सबै त्यो एउटा हाई एउटा मास मिडिया जनसञ्चार देखेर म चाहिँ के अरे रविको पक्षमा लागेको पनि होइन। त्यो बिचमा बसेर मैले अनुसन्धान गर्दाखेरि यो देखिएको छ। त रविजीलाई जुन छोड्नु पर्ने हो त्यो 5 दिनको म्याद अथवा त्यसमा अझै पनि कति कति उहाँहरूको म्याद सर्दै जान्छ। त्यो सर्दै जानु भनेको चाहिँ एउटा फिल्मी कहानी जस्तो बन्छ, एउटा मुभीको एउटा मुभी स्टोरी जस्तो बन्छ। त्यो कदापि नेपाल प्रहरी र चाहिँ नेपाल सरकारको मातहतले गर्नु हुँदैन। र यसमा चाहिँ म के भन्छु भने रविजीलाई अहिले नै चितवन प्रहरी प्रमुख के नेपालको चाहिँ 90,000 भन्दा बढी प्रहरी को चाहिँ सदस्यहरू भएको एउटा सङ्गठनले चाहिँ रविजीलाई अहिले रिहा त के तारिकमा छोडिदिनुहोस्। त्यो तपाईँहरूले छोडेकै 24 घन्टाभित्र बित्दा नबित्दै रविजीले चाहिँ आफ्नो सञ्चार माध्यमको चाहिँ त्यो एउटा हाई डिग्री पत्रकारिताको त्यो स्किल प्रयोग गरेर त्यो अपराधीलाई कतिजना अपराधी छ सबैलाई पक्रेर चाहिँ अहिले प्रहरीलाई सहयोग गर्नेछ। त्यो जेल चलान गर्नको लागि चाहिँ काम कारबाही जनताको अगाडि गर्नको लागि रविजीले सहयोग गर्नुहुनेछ भन्ने कुरामा चाहिँ उहाँको पक्षबाट म नबोले पनि मैले एउटा निष्कर्ष निकालेको चाहिँ यो हो। अनि किनकि उहाँ भागेर नजाने आधार त प्रशस्तै छ, उहाँलाई अहिले के अरे तारिकमा छोडिदिनुहोस् होइन। तारिकमा छोडे पनि के हुन्छ भन्दाखेरि अब भागेर जाँदा त्यत्रो अहिले पब्लिकहरू लागेको छ। करिब वर्तमान 77 जिल्लामा पाँचथर जस्तो विकट जिल्लामा पनि पाँचथर फिदिममा तमाम तरिकाले चाहिँ तामझामको साथ रविको बारेमा नारा घन्किएको छ। हाम्रो रवि, हाम्रो देश, हाम्रो शान, हामीलाई माया छ भनेर चाहिँ त्यो विभिन्न स्लोगनहरू उहाँले त्यहाँका शान्तिपूर्ण र्याली निकाल्ने आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ निकाल्नु भएको छ। पाँचथर जस्तो एउटा विकट पाँचथर फिदिम बजारमा त्यस्तो भएको छ भने अरू सुगम ठाउँहरूमा त कति के के भइरहेछ हामीले देखि नै सकेका छौँ। त्यो भएर म भन्छु वर्तमान 77 जिल्लामध्येमा करिब 50 जिल्लाको मान्छेहरू त एकमुष्ट भइसके रविको पक्षमा। बिचमा विरोध गर्नेहरूलाई म के भन्छु भन्दाखेरि विरोध गर्ने मान्छे भनेको प्रचण्डको पछाडि प्रचण्डले केही जुठो पिरो दिएको मान्छेहरूले विरोध गर्ने हो र प्रचण्डसँग बदला लिनु नसक्ने, प्रचण्डलाई चाहिँ हामी चाहिँ एकदम हाई हाई नै गर्छौँ भन्ने मान्छेहरूले नै रविको बारेमा चाहिँ खण्डन गर्ने हो, विरोध गर्ने हो। र रविजीको मैले भनिरहेको छु, सबै मेरो 3वटा फेसबुक लाइभमा पनि बोलेको छु र अरू अन्तर्वार्ता फेमस अनलाइन टिभीको अर्को अन्तर्वार्तामा पनि हिजो मैले बोलेको छु। रविजीलाई फसाउने भनेको मुख्य प्रचण्ड, चितवनको प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल र उबेलाका प्रेस काउन्सिलका चाहिँ अध्यक्ष किशोर श्रेष्ठ नेवार होइन, किशोर नेवार जुन श्रेष्ठ उनीहरू लेख्छन् होइन। अनि अर्को भनेको प्रचण्डकै छोरी चितवनको त्यहाँ कुन क्षेत्रको मेयर हो रेणु दाहाल भन्ने, पहिला धाँधली गरेर सर्वोच्चमा रिट दायर गरेर अन्तिममा घुसपैठकै भरमा चाहिँ त्यो मुद्दा एकतर्फी फैसला भएर फेरि पुनः चुनाव गरेर जितेको हो उसले, रेणु दाहालले त्यहाँ चाहिँ होइन। यो सबै यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। मुख्य कुरा प्रचण्डलाई कारवाही गर्ने, दानबहादुर मल्ललाई विभागीय कारवाही हुनुपर्छ र जनताको कारवाही पनि हुनुपर्छ। आइजिपी साहब सर्वेन्द्र खनालजी के गर्दै हुनुहुन्छ तपाईँ? मलाई लाग्छ तपाईँले यो सबै कामहरूको नोट गर्दै हुनुहुन्छ र त्यसको ठाउँमा किशोर श्रेष्ठ भन्नेलाई हदैसम्मको जन्मकैद एउटा त्यसलाई चाहिँ एकदम हदैसम्म कारवाही गर्नुपर्छ जनताले र सरकारको कानुनी राज्यमा कानुनले तोकेको पनि कारवाही गर्नुपर्छ र जनताले आफ्नो जनकारवाही पनि गर्नुपर्छ, जनअदालतबाट नै कारवाही हुनुपर्छ। म यो भन्न चाहन्छु। रेणु दाहाललाई पदबाट निलम्बित गर्नु पर्यो। उसलाई चाहिँ जनताको सामुन्ने चाहिँ जनताको अगाडि चाहिँ एउटा उसको सबै कर्तुतहरू उसले खोल्न सक्नु पर्यो। अर्को कुरो दानबहादुर मल्ललाई पनि वर्दी फुकालेर चाहिँ सर्वेन्द्र खनालजीले चाहिँ आइजिपी साहबले चाहिँ कारवाही गर्नु सक्नुपर्छ र त्यसको 3 पुस्ते त के 10 पुस्तेमा उसको शाखा सन्तानले चाहिँ सरकारी जागिरमा चाहिँ कुनै पनि सदस्यता लिनु पाउँदैन, लोकसेवा भेट्नु पाउँदैन, त्यो खालको एउटा रेकर्ड बनाउनुपर्छ। अनि पदच्युत गरेर यिनीहरूलाई चाहिँ हदैसम्मको यो विशेष गरेर किशोर श्रेष्ठ, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड उपनाम, अनि रेणु दाहाल प्रचण्ड पुत्री, अनि प्रचण्डकै गोजीबाट गोजीको नियममा चल्ने त्यहाँका एसपी दानबहादुर मल्ल जो पूर्व माओवादी टास्क फोर्स हुँदाका पनि उबेलाका चाहिँ के अरे डिएसपी थियो उबेलामा, त्यतिखेर काठमाडौँ प्रहरी वृत्तमा काम गरेको थियो। उसले चाहिँ दानबहादुर मल्लले त्यो बेलामा चाहिँ जनमुक्ति सेना प्रचण्डको माओवादीको सेनालाई प्रचण्डले राम्रो विश्वास नगरिकन जनपद प्रहरीबाट दानबहादुर मल्ललाई चुनेको हो। त्यही आधारमा उसले पहरेदार गरेको, चौकीदारी प्रचण्डको गरेको आधारमा प्रचण्डे पिएम भएपछि, प्राइम मिनिस्टर भएपछि चाहिँ उसलाई एउटा ऱ्याङ्क थपेर चाहिँ चितवनमा पठाएको उसको गृह जिल्लामा। र त्यहाँको मुख्यतः यो 4-5 जना मान्छेहरू म देख्दैछु, किशोर श्रेष्ठ, प्रचण्ड, दानबहादुर मल्ल, त्यहाँका एसपी मतलब, अनि रेणु दाहाल, अनि अर्को होटेल सञ्चालक। यी 5 जनालाई चाहिँ हदैसम्मको उत्तर कोरियाको किम जोङ उनको जस्तो निरङ्कुश एउटा फलामे अनुशासन लगाउनुपर्छ। उनीहरूले गरेको गल्तीमा चाहिँ उनीहरूको 3 पुस्ताले चाहिँ सजाय पाओस् कम्तीमा पनि। उत्तर कोरियाको नियम त्यहाँ ल्याउनुपर्छ। अनि नेपालका कम्युनिस्टहरूलाई कम्युनिस्ट कस्ता हुन्छ म सिकाउँछु, होइन? Who are the communist? Please you must know me, how about me, what am I, what about I know about the communism, so I will explain at that time. म यो भन्न चाहन्छु, नेपालका मुख्य सक्कली कम्युनिस्ट भन्नेहरूलाई म उत्तर कोरियाको कम्युनिस्ट नियममा लगाइदिन्छु, चिनिया कम्युनिस्ट नियममा लगाइदिन्छु, माओ सेतुङको कम्युनिस्ट नियममा लगाइदिन्छु। त्यसो हुनाले कम्युनिस्टहरू अत्यन्तै होसियारको साथ अहिलेको कम्युनिस्टको सरकार, यो वाम गठबन्धनको दुई तिहाई सरकारले चाहिँ यो काम कारबाही गरेनछ भने यो सरकार तत्काल ढल्छ। रबि लामिछानेलाई जति सक्दो जनताको सामुन्ने, जनताको अगाडि, जनताको रोहबरमा कुनै पनि रिभेन्स नलैकन नेपाल प्रहरी के अरे ओली सरकारले ऊबाट कुनै पनि रिभेन्स बदलाव नलिकन चाहिँ काम गर्नु पर्यो। जनताको अगाडि शिर झुकाएर चाहिँ उसको क्षतिपूर्तिसहित रिहा तत्काल गर्यो भने अत्यन्तै सरकारको पनि 5 वर्ष टिक्ने ओली सरकार देखिन्छ। नत्र भने त अब ओलीकै कमान्डमा चाहिँ, ओलीकै निर्देशनमा, ओलीकै डाइरेक्सनमा रविजीलाई जेल चलान गर्यो भने त रविको विरुद्धका केही मान्छेहरूको आशिष रविलाई र उनीहरूको आशिष चाहिँ रविमाथि लागेको, रवि फसिएको देखिन्छ। तर गरिखानु त दिँदैन। किन भन्दाखेरि अब यत्रो जनसागर, एउटा प्यासिफिक ओसन, प्रशान्त महासागर झैँ अहिले रविको पक्षमा उर्लेको म देख्छु। चोक गल्ली गल्लीमा, पाखा पखेरा पहाडको बस्तीहरूमा, पाँच थरका फिदिम बजार जस्तो विकट ठाउँमा नै रविको बारेमा त्यत्रो जनसागर उर्ल्याएको छ त्यहाँ फिदिम नगरपालिकामा भने तराईका हरेक जिल्लामा, पश्चिमका नेपालगञ्जदेखि बुटवल जस्ता ठाउँहरूमा, हरेक धनगढीमा सबै घन्केको देखिएको छ। काठमाडौँदेखि लिएर विराटनगर जस्तो ठाउँमा। त्यस्तो भएको कारणले चाहिँ रविजीलाई जेल चलान भयो भने जनविद्रोह भएर तुरुन्तै सरकार ढालेर चाहिँ प्रहरी दमन भयो भने यी नेपालका जति पनि 90देखि 1 लाख हाराहारी भएका प्रहरीहरू सबै छाराप छिरिप नै मर्छन्। किन जनता बेसी छ, जनताको अगाडि त त्यो कालो अरिङ्गालको अगाडि त्यो गोली गट्ठाले थाम्नेवाला केही पनि छैन। किनकि जनताहरू यस्ता पनि छन्, हिँड्दा हिँड्दै हतियार बनाउने कला त प्रचण्डको युद्ध कलाले नै के अरे प्रचण्डको युद्धकालको अवस्थाले नै सिर्जना गरेर अहिले तिनीहरू एउटा ब्याकअप भएर बसेको मात्रै हो, जुन चाहिँ प्रचण्डले त्यो उनीहरूलाई चाहिँ रोजीरोटी नदिएपछि। त्यसो हुनाले अहिले जनताहरू प्रहरीसँग हतियार छ, लाठी छ भन्दैमा त्यो होइन। जनताले चाह्यो भने जे पनि गर्न सक्छ। प्रहरी राख्ने र नराख्ने जनताको हातको कुरा हो, सेना राख्ने र नराख्ने त्यो जनताको हातको कुरा हो। त्यसो हुनाले म के भन्छु भने रवि जेल चलान भयो भने पनि जनविद्रोह भएर तुरुन्तै सरकार ढलेर रवि त पिएम प्रेसिडेन्ट नै भइहाल्छ। अनि एकातिर अहिले रविलाई छोड्यो, अहिले तुरुन्त छोड्दा पनि मैले के देखेको छु भन्दाखेरि रवि चाहिँ उहाँको दाई हरिशरण लामिछानेले भन्नुभएको छ, रवि रिहा ससम्मानित रिहा भएर क्षतिपूर्तिसहित रिहा भएर आउनेछ, राजनीतिमा आउनेछ सिधै भनेर उहाँले त्यहाँ अङ्कित गर्नुभएको छ। त्यसो हुनाले अब अहिले खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भइरहेछ नेपाल सरकारलाई। यो अत्यन्तै विवेकले काम गर्नुपर्नेछ ओलीजीले र रामबहादुर बादलजीले, आइजिपी साहबले। म यो भन्न चाहन्छु, अहिले के भइरहेछ स्थिति भन्दाखेरि रविले थुप्रै कामहरू अहिले उद्धारको गर्नुपर्ने र म यहाँ अहिले हिरासतमा हुँदाखेरि स्टुडियो खाली भएको र त्यहाँ चाहिँ धेरै जनताहरूको चाहिँ मैले सेवा गर्न नपाएको, एउटा प्राइभेट सेक्टरबाट मैले काम गर्न नपाएको म दुखित छु र मेरो समर्थकहरूलाई कसैलाई चोटपटक नलागोस् भनेर उहाँले प्रहरी प्रशासनलाई आदेश पनि दिनुभएको छ। एक किसिमको त्यो एउटा वैज्ञानिक हुकुम दिनुभएको छ, सान्दर्भिक कुरा हो। अर्कोतर्फ रविले चाहिँ त्यहाँभित्र गएर त्यहाँको अनुसन्धानमा प्रहरीका अधिकृतले जसले अनुसन्धान गरिरहेछ उनीहरूलाई चाहिँ उल्टै प्रतिप्रश्न गर्दै एक किसिमको त्यो नतमस्तक पारिदिएको छ, के भन्नु न के भन्नु, त्यो छक्क पारिदिएको छ। त्यो हिन्दीमा फिदा भन्छ नि, त्यो किसिमको एउटा छक्क न अक्क न बक्क फिदा बनाइदिएको छ। किनभने रविजीले भन्नुभएको छ मेरो सबै कुराहरू यस्तो यस्तो सबै चिजहरू मैले दुरुस्तान नगरेको देखिन्छ, यो मेरो सोचाइभन्दा कसौँ दूर टाढोको कुरो थियो, मैले अकल्पनीय यो सोच्दा पनि नसोचेको कुरा थियो, तर मलाई फसाइयो। तर फसाएको पनि प्रमाणहरू सबै सबुत मेरो पक्षमा सबै जायज देखेपछि म एकदम माथि छु न्यायमा। त्यसो भए so that's why I am inside, am I right भनेर चाहिँ उहाँले भन्नुभएको छ। म ठिक छु, किन मलाई चाहिँ भित्र हालिएको छ, प्लिज let me go, मलाई चाहिँ जानु दिनुहोस्, please let me go to the public service, मलाई छोडिदिनुहोस् जनताको सेवा गर्नुको लागि भन्नुभएको छ।
त्यसो हुनाले रविजीलाई नेपाल प्रहरीले अहिले तुरन्त तुरन्तै छोड्यो भने नेपाल प्रहरीलाई चाहिँ के अरे अत्य नै त्यो के two birds kill by one stone भन्छ। त्यसो हुनाले two birds kill by one stone भनेर सरकारले अहिले गर्नु सक्यो भने होइन, एउटा ढुङ्गाले दुईवटा चरा मार्ने एउटा आहानमा चाहिँ गयो भने चाहिँ एकदम हत्याराहरू पनि त्यो पत्ता लागिहाल्छ। रविजीले नै खोजेर ल्याउनुहुन्छ, किनकि उहाँसँग त अद्भुत त्यो टेक्निक छ, त्यो नलेज छ अपराधीलाई कसरी पत्ता लगाउने होइन। त्यसो हुनाले नेपाल प्रहरीलाई पनि अपराध अनुसन्धानको सिआइबी टोलीलाई पनि धेरै कुदिबस्ने जरुरी पनि छैन। रविलाई फ्री काम गर्नु दिनुपर्छ। मैले बिचमा बसेर बोलिरहेको छु, मैले कसैको पक्ष रविजीको र उहाँको विरोधी पक्षको पक्ष कुनैको लिएको छैन। त्यसो हुनाले अहिले मैले भनिसकेँ दानबहादुर मल्ललाई त प्रचण्डले प्रयोग गरेको हो, उसको अब त्यहाँ 7 पुस्ते त के 10 पुस्ते एउटा विभागीय कारबाही हुनुपर्छ, यो म माग राख्छु। उसलाई चाहिँ त्यो वर्दी युनिफर्म सबै उतारेर जनताको घरबाट किनेको सिलाइएको त्यो कपडाको युनिफर्मलाई त्यसरी दुरुपयोग गर्नु पाइँदैन। दानबहादुर मल्लले हरेक कुराहरू त्यहाँ अक्क नबक्क बोल्नै नजान, यो नेपाली खस भाषा पनि बोल्न नजानेको स्थिति छ। एउटा एसपी जस्तो मान्छेले चाहिँ सुपरिन्टेन्डेन्ट अफ पुलिस अफिसरले चाहिँ एउटा खस भाषा, यो पर्वते भाषा नै एउटा निवेदन पढ्न जान्दैन, अक्क नबक्क अल्झिँदै अत्यन्तै एउटा अक्षर पढेर अर्को 1 मिनटको ग्यापमा पढ्छ भने त यो त शङ्कास्पद छ। त्यहाँ त उसले के कुरा लुकाउनु पर्ने त्यो लुकाउने कुराहरू उसले पढ्न सकेको छैन त्यहाँ। यो सबै अनुसन्धान गर्नुपर्छ। अर्को कुरो त्यहाँको एसपीले त्यहाँ काम गर्नु सकेको छैन, अब त्यो कारबाहीमा पर्ने एसपी हो। पूर्व एआइजी जो नेपाल त्रिभुवन एयरपोर्टमा चाहिँ काठमाडौँ त्रिभुवन एयरपोर्टमा उहाँको ड्युटी थियो, उहाँको कमान्डमा त्यहाँ प्रहरीहरू परिचालित थिए। ऊ बेलामा विज्ञानराज शर्मा एआइजी साहबसँग मेरो परिचय पनि भएको हो। उहाँले पनि भन्नुभएको छ रविलाई एउटा पूर्वग्राही तरिकाले सरकारले पक्रेको छ र त्यहाँको एसपी अब रविलाई तानिएपछि एसपीलाई पनि अनुसन्धानको लागि तान्ने बाटो खुलेको छ भनेर भनिसक्नु भएको छ। किनभने एआइजी उहाँभन्दा धेरै हाइएस्ट अफिसर हुनुहुन्छ विज्ञानराज शर्माजी। त्यसो भएको कारणले अब धेरै पूर्व एआइजी डिआइजी साहबहरूले बोलिसक्नु भएको छ रविको पक्षमा। अब 18 वर्षदेखि 20, 22, 28 वर्ष 25 वर्ष सर्भिस गर्ने प्रहरी अधिकृतहरूले त्यहाँ चाहिँ बोलेको छ होइन। त्यसो हुनाले अब त्यहाँ चाहिँ एसपी दानबहादुर मल्ल चाहिँ जोगिएर बस्ने अवस्था म देख्दिनँ, किनभने जुन उसले आफ्नो प्रहरीको परम कर्तव्य भुलेको छ, एउटा मानवीय हैसियत गुमाएको छ, एउटा नैतिक पतन भएको देखिएको छ एसपीको, एउटा हाई डिसिप्लिनमा नरहेको प्रहरी सङ्गठनको हदैसम्मको बदनाम गरेको जनताले मूल्याङ्कन गरेको छ। यो मैले मात्रै मूल्याङ्कन गरेको होइन। र आइजिपी साहब पनि अहिले चुपचाप बसेको कारणले सर्वेन्द्र खनालजीसँग पनि के कतै प्रचण्डको साटगाट भएको त छैन भन्ने आशंका पनि जनतामा पैदा भइसकेको छ। यो एक किसिमको विचार भन्ने कुरा चाहिँ आकाशबाट फल्ने कुरा होइन, जनताले अनुसन्धानबाट चाहिँ प्राप्त गर्ने कुरा हो। त्यसो हुनाले अहिले यो एउटा हिजो चाहिँ एउटा त्यो रावणको के अरे मृत्यु चाहिँ नाभिमा लेखिएको छ भन्ने कुरा चाहिँ जुन उसकै रावणको भाइले चाहिँ लक्ष्मण उसको मितलाई भनेर लक्ष्मण दाजुको अर्डर हुकुम मान्ने अत्यन्तै हाई डिसिप्लिनको ऊ चाहिँ सेना थियो, रामको सेना, उसको भाइ लक्ष्मणले दाजुलाई खुसुक्क भएपछि, खुसुक्क भनेपछि नै त्यो रामले चाहिँ प्रहार गरेर चाहिँ उसको नाइटोमा, रावणको नाइटोमा चाहिँ नाभिमा चाहिँ बाण लागेर 10 टाउके रावण मरेको थियो नि। अब सरकारको स्थिति पनि यही आउँदैछ। अनि सरकारका जति पनि शासकवर्गहरूले चाहिँ के गर्दैछ, कति काम गर्दैछ भन्ने कुरा जनताले मूल्याङ्कन गरिरहेछ। र अहिलेको प्रत्यक्ष उदाहरण रबि लामिछानेलाई यसरी फसाउन खोजिएको अवस्थामा जनता अत्यन्तै आक्रोशित भएको र जनताले न्याय खोजेको, न्यायको पक्षमा रबि लामिछाने लड्ने, उनको पर्दा पछाडिको कुरा कोट्याउनेहरूलाई म यो भन्छु, वाल्मीकि ऋषि पहिला रत्नाकर डाकु थियो, तर नारद श्रीको उपदेशबाट ऊ वाल्मीकि ऋषि बनेको थियो। एउटा कालिदास चाहिँ रुखको हाँगामा फेदतिर बन्चरो काट्ने, टुप्पातिर बसेर गार्लाम गुर्लुम भुइँमा थुप्रेर झर्ने खालको महामूर्ख थिए। तर एउटा विदुषी उनको श्रीमती नारीले गर्दाखेरि एउटा उष्ट्र उष्ट्र भन्ने शब्दलाई चाहिँ उट्ट उट्ट भन्दाखेरि त्यो विदुषी नारीबाट पाएको व्यङ्ग्यबाट चाहिँ ऊ सुध्रेर चाहिँ महाकवि भएको थियो, संस्कृतको विद्वान बनेको थियो। अहिले रवि पनि यसरी नै वाल्मीकि ऋषि र कालिदाससँग हामीले दाछौँ। वाल्मीकि ऋषि र कालिदासको उदाहरण चाहिँ मान्छे जुनसुकै बेला परिवर्तन हुनसक्छ भनेर हामीले दिने हो। त्यसो भएको कारणले रविको पक्षधरलाई पनि म यो भन्न चाहन्छु, संयमता भएर चाहिँ रविको जुन शान्तिको तरिकाले र्याली गरिदिनु होला। तपाईँहरूले पनि प्रहरीको अनुसन्धान अलिकति मानिदिनु होला, त्यो मागेको अवधिहरू मानिदिनुपर्छ, प्रहरीलाई सम्मान गर्नुपर्छ र सम्मानित अदालतको हुकुम पनि हामीले मान्नुपर्छ। तर मान्दा मान्दै पनि यदि जनताको विरुद्धमा चाहिँ काम गरेछ भने मैले सबै कुरा भनिसकेको छु। रवि जेल अन्तिममा म भन्छु, रवि जेल गए पनि सरकार ढल्छ, जनसागर ओर्लेर चाहिँ यहाँको रगतको खोला बग्छ, समुद्र बग्छ। अनि अर्को तर रवि अहिले ससम्मान रिहा क्षतिपूर्तिसहित सरकारले रिहा गर्नु साथै पनि उयो राजनीतिमा आउँछ।
राजनीति त आयो, राजनीतिमा पोलिटिकल्समा आएपछि त रवि त सिधै भोलि सरकार ढलेपछि पिएम हुन्छ, उता राष्ट्रपति ढाल्ला, उसलाई हटाउला होइन, अथवा राजै हामीले एउटा सेरेमोनियल किङ नै लिए पनि कुनै एक किसिमको एउटा मङ्गोल समुदायबाट, एउटा आर्यन समुदायबाट जनताले चुनेको राजा होला, त्यसमा रवि नै चुनिएला। त्यसो हुनाले उसको राजा बन्ने पनि मन्त्री बन्ने पनि सबै एउटा यो एउटा the science of इराले चाहिँ यो विज्ञानको युगले चाहिँ यो अहिले क्रिएटिभिटी गरिरहेछ, रविलाई सपोर्ट गरिरहेछ, सहायता गरिरहेछ। मैले चाहिँ एउटा वैज्ञानिक सन्देश यही कुराहरू मैले दिँदै अहिले मेरो भनाइहरूलाई चाहिँ यतिमै तपाईँहरूसँग सीमित राख्छु र आगामी दिनहरूमा फेरि यो विषयमा म बोल्ने नै छु र समय सान्दर्भिक कुराहरू ल्याउने छु। र तपाईँहरूले जति सक्दो इच्छा लागे, मन परे, मन छुए कमेन्टमा चाहिँ राम्रो प्रतिक्रिया दिनुहोस्, नराम्रो दिनुहोस्, त्यसको 1 2 होइन, म चाहिँ नेगेटिभ पोजिटिभ सबै म एक्सेप्ट गर्छु। अर्को कुरा तपाईँहरूले हदैसम्म यो चाहिँ सेयरभन्दा सेयर, धेरैभन्दा धेरै खरबौँमा यो पुऱ्याउनुहोस् तपाईँहरूको ग्रुपदेखि लिएर तपाईँहरूको सबै साथीहरूमा होइन, फेसबुक, ट्विटर इत्यादि सामाजिक सञ्जालमा दिनुहोला र पुनः तपाईँहरूको प्रतिक्रियाको चाहिँ म जवाब लिएर आउनेछु भन्दै म फेमस अनलाइन टिभीलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त सेवा सेवारो, नमस्ते।